आफै पस्केर दिनु। जसले मेरो घर भाड्न खोज्दैछ उसैलाई खाना पकाएर दिनरात खुवाउँदै बस्नु म अब? एक दिन त हो, सधैँ भतुवा लागेर बस्न कस्तो लाज पनि नलाग्ने हो।
के कुरा गरेकी छोरी तैँले? खाना खाने बेलामा त शत्रु नै आएछ भने पनि खाना बाँडेर खानुपर्छ। ऊ त झन् हाम्रो घरकै मान्छे हो। अघि दिउँसै जान लागेको थियो, मैले नै नजा भनेर रोकेको। तँलाई थाहै छैन छोरी, ऊ यहाँ बसेर मलाई कति सजिलो भएको छ। अझ मैले त तँ नजा, यतै केही व्यवसाय गर भनेर भनेको छु।
तपाईँको घर हो, जे मन लाग्छ गर्नु, तर मलाई यहीँ बस छोरी भन्नुहुन्छ भने यो मान्छे यहाँ बसेको मलाई मन पर्दैन।
होइन, तिमीले त मलाई राक्षस नै भन्ठान्यौ कि क्या हो? म तिम्रो शुभचिन्तक हुँ, सधैँ राम्रो होस् भन्ने चाहन्छु। हिजो तिमीलाई घरमा दुःख हुँदा निस्केर हिँड भनेको मेरो लागि थिएन, तिमीले नै सुख पाउली भनेर हो। आज पनि जे गरिरहेछु तिम्रै भलाइको लागि गरिरहेछु।
पर्दैन कसैले मेरो भलाइको लागि सोच्नु, म मेरो लागि राम्रो नराम्रो छुट्याउन आफै सक्छु। अनि अर्को कुरा, मैले डिभोर्स गरे पनि मनसँगको सम्बन्ध टुङ्गिएको छैन।